भगवन कहाँ म जाउँ, त्यो ठाउँ खै कहाँ छ? मन यो जहाँ बिसाउँ, मन यो जहाँ बिसाउँ। भगवन कहाँ म जाउँ, त्यो ठाउँ खै कहाँ छ? मन यो जहाँ बिसाउँ, मन यो जहाँ बिसाउँ। भगवन कहाँ म जाउँ, त्यो ठाउँ खै कहाँ छ? मन यो जहाँ बिसाउँ, मन यो जहाँ बिसाउँ। भगवन कहाँ म जाउँ। हो बुद्धिमान मान्छे, मान्छे विचारवाला। हो बुद्धिमान मान्छे, मान्छे विचारवाला। किन हो परन्तु उसमा खुल्दैन भित्री ज्ञान, त्यो पाप मेट्ने तिम्रो छाया कहाँ म पाऊँ? त्यो पाप मेट्ने छाया कहाँ म पाऊँ? मन यो जहाँ बिसाउँ, मन यो जहाँ बिसाउँ। भगवन कहाँ म जाउँ।
कुन ठाउँ शान्त भन्नु, मन भ्रान्त हाय मेरो। कुन ठाउँ शान्त भन्नु, मन भ्रान्त हाय मेरो। बत्ती बले नि देख्छु संसार नै अँधेरो। कहीँ म कहिले म हाय यो मन सद्भावले सजाऊ। मन यो जहाँ बिसाऊ, मन यो जहाँ बिसाऊ। भगवन कहाँ म जाऊँ, त्यो ठाउँ खै कहाँ छ। मन यो जहाँ बिसाऊ, मन यो जहाँ बिसाऊ। भगवन कहाँ म जाऊँ, त्यो ठाउँ खै कहाँ छ। मन यो जहाँ बिसाऊ, मन यो जहाँ बिसाऊ। भगवन कहाँ म जाऊँ।
चेतो दर्पणमार्जनं भवमहादवाग्निनिर्वापणां श्रेयकैरवचन्द्रिकावितरणं विद्यावधू जीवनाम् आनन्दाम्बुधिवर्धनं प्रतिपदां पूर्णामृतस्वादनं सर्वात्मास्नम्पनं परं विजयते श्रीकृष्ण सङ्कीर्तनम्। सम्पूर्ण वेद, उपनिषद, पुराण एवं संहिता आदि शाश्वत शास्त्र जति पनि छन्, शास्त्र वैदिक सनातन शास्त्रलाई तिनै वैदिक सनातन शास्त्र एवं ती वैदिक सनातन शास्त्रहरूका तत्त्ववेत्ता ऋषिजन ऋषिमुनिहरूले तीन भागमा बाँडेका छन् भक्त भागवतहरू। सबैभन्दा महत्त्वपूर्ण त वैदिक ज्ञानका 14 स्रोतहरू प्रख्यात छन्। 4 वेदहरू छन्, ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद। त्यसै गरी वेदाङ्गहरू छन्, शिक्षा, छन्द, निरुक्त, कल्प, ज्योतिष, व्याकरण, 6 वेदाङ्गहरू छन्। त्यसै गरी उपाङ्गहरू छन् भक्त भागवतहरू। उपाङ्गमा वेदान्त, मीमांसा, इतिहास, पुराण, इतिहास पुराणमा 18 पुराण, 18 उपपुराण, अनि रामायण, महाभारत आदि ग्रन्थहरू। वेदान्त, मीमांसा, इतिहास, पुराण, उपवेद। उपवेदमा 4 उपवेदहरू छन्, गन्धर्ववेद, आयुर्वेद, स्थापत्यवेद र धनुर्वेद। अनि त्यस पछाडि नीतिशास्त्र, न्यायशास्त्र, धर्मशास्त्र, अर्थशास्त्र, तर्कशास्त्र आदि गरेर वैदिक ज्ञानका 14 स्रोतहरू एवं अनि 64 प्रकारका कलाहरूको सम्बन्धमा शास्त्रमा व्याख्या छ। र यी 14 स्रोतहरू मध्येबाट जो उपाङ्ग अन्तर्गत इतिहास पुराण छन्, इतिहास पुराणलाई गुण भेद अनुसार ती 18 पुराण एवं उपपुराणहरूमा रहेका गुण र भेद अनुसार तिनलाई थप 3 उपवर्गमा विभाजित गरिएको छ। सात्विक वर्ग, तामसिक वर्ग, राजसिक वर्ग गरेर।
र जति पनि वैदिक स्रोतहरू छन् भक्त भागवतहरू, वैदिक स्रोत अन्तर्गतका वेद, उपनिषद, पुराण एवं संहिता आदि जति पनि शाश्वत शास्त्रहरू छन् र शाश्वत तन्त्रहरू छन्, आगम तन्त्र आदि अनुसार कलियुगको महामन्त्र तथा तारक ब्रह्म नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो स्वर हरिनामात्मक महामन्त्रको सङ्कीर्तन कलियुगको मुख्य धर्म हो। युगमा, यस युगमा, कलियुगमा यो भगवानको नाम साक्षात भगवत स्वरूप छ भक्त भागवतहरू। अभिन्नत्वम नाम नामिने, नाम नामकारी बहुधा निज सर्वशक्ति, कि भगवान श्रीकृष्णले आफ्नो स्वरूपको पूर्ण मधुर रूप, समस्त गुण, मधुर लीला तथा कृपा आदि समस्त शक्तिहरू यिनै श्रीनाममा, यी श्रीनामलाई भगवानका समस्त स्वरूपका पूर्ण माधुर्य, पूर्ण गुण, समस्त गुणहरू अनि मधुर लीला आदि समस्त शक्तिहरू जति छन् ती सबै यो नाममा पूर्ण रूपले भगवानले भरिदिनु भएको छ। नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पित नियमित स्मरणेन काल। नाम नामकारी बहुधा निज सर्वशक्ति, जो भगवानको नाम छ भक्त भागवतहरू, त्यसमा निज सर्वशक्ति, भगवानको सर्वशक्ति छ। सामान्य कुरो भक्त भागवतहरू, यो भौतिक जगतमै पनि हामीले चाहिँ यसो मेयर चिनेका छौँ, सांसद, मन्त्री आदि इत्यादि कोही चिनेका छौँ भनेदेखि नामले कति काम गर्छ भन्ने सम्बन्धमा भक्त भागवतहरू, यदि कसैको सम्बन्ध शिक्षा मन्त्रीसँग सिधै छ भनेदेखि के गर्छौँ हामी? शिक्षा कार्यालयमा वा स्थानीय निकायमा हुने शिक्षा शाखाहरूमा जान्छौँ अनि फलानु मन्त्रीज्यू भनेर नाम लिन्छौँ र काम गराउँछौँ नि, गराउँछौँ। अहिले लकडाउनको बेला छ, हिँडडुल गर्नलाई पास चाहिन्छ अनि प्रहरी अधिकृतहरू, सिडिओहरू चिनजानका छन् भने कति व्यापक दुरुपयोग गर्छौँ नि हामी, कतै कतै सदुपयोग पनि गर्छौँ त्यो नामको। फलानु सर त मेरो आफ्नै मान्छे नि भन्दै नाम लिएर। भने यो भौतिक संसारमा जहाँ सबै के छ, क्षणभङ्गुर छ, सबै के छ, नाशवान छ, सबै के छ, भौतिक जगतको स्वभाव के हो, प्रवृत्ति के हो, दुःखालयम अशाश्वतम। एक त यो दुःखालय हो, त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ यो अशाश्वत हो। यहाँ शाश्वत केही छैन, परिवर्तनीय छ, सबै कुरा परिवर्तनशील छ। जब यहाँ सबै कुरा परिवर्तनीय छ, आज सिडिओ साहब भएका मान्छे भोलि पूर्व सिडिओ हुन्छन्, अलि पछाडि लास हुन्छन्, सबैमा त्यही लागू हुन्छ। न हिजो हामी त्यो अवस्थामा थियौँ, न भोलि त्यो अवस्थामा हुन्छौँ। हिजोसम्म मन्त्री भएका मान्छे आज पूर्व मन्त्री हुन्छौँ। हिजोसम्म टेर पुछार नलगाउने कसैले नगन्नेहरू पनि आज पदमा पुग्छौँ। तर शाश्वत केही पनि छैन। जब यो शरीर नै शाश्वत छैन, क्षणभङ्गुर छ, मृत्यु अनिश्चित छ। मृत्यु निश्चित छ तर पनि अनिश्चित छ, कहिले आउँछ थाहा छैन। निश्चित छ, पक्का आउँछ, तर अनिश्चित छ, कहिले हुन्छ थाहा छैन, कहिले आउँछ थाहा छैन। भने यस्तो परिवर्तनीय, परिवर्तनशील, अशाश्वत जगतमा रहेका नामहरू प्रयोग गरेर हामीले के के गर्न सक्छौँ भक्त भागवतहरू? कति उटपट्याङ उपद्रो मचाउन सक्छौँ तिनै नामहरू लिएर। भने यहाँ हामी कसका नामका कुरा गर्दैछौँ? साक्षात भगवत स्वरूप भगवान, साक्षात भगवान श्री कृष्ण चन्द्रका नामका कुरा गर्दैछौँ, जो अखिल ब्रह्माण्ड विश्व नायक हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्व कारण कारण। सम्पूर्ण श्लोकमा सबैभन्दा जोड दिएर बुझ्नुपर्ने विषय चाहिँ सर्व कारण कारणम। हामी यी लघु कारणहरू, हामी यी जो यही भौतिक जगत अशाश्वत जगतमा अशाश्वत शरीर धारण गरेका बद्ध जीवहरूको नामले संसारमा यति धेरै कामहरू गर्न सक्छौँ। म त फलानुको मान्छे भन्दा पनि भन्छौँ हामी, त्यहाँ जानुस् अनि मेरो नाम लिनुस्, मेरो नाम लिएपछि काम भइहाल्छ। भक्त भागवतहरू, जब यहाँ यति सहजतापूर्वक कसैको नाम लिएर अशाश्वत नाम, अशाश्वत शरीरधारी बद्ध जीवको नाम लिएर यत्रा यत्रा कार्यहरू हुन सक्छन् भने यहाँ त हामी सर्वकारण कारणम एतेषां सकला पुंसं कृष्णस्तो भगवान स्वयं इन्द्रारी व्याकुलम लोकम मृडन्ति युगे युगे। जो युग युगमा सन्तहरूको रक्षा गर्नका लागि आउनुहुन्छ, आफ्ना भक्तहरूको हृदय प्रफुल्लित गराउनका लागि अनेक लीलाहरू रच्नका लागि मात्र यो जगतमा जो अवतरित हुनुहुन्छ, तर जो स्वयं सर्वकारण कारणम, सबै कारणका पनि कारण हुनुहुन्छ, जो आदि कारण हुनुहुन्छ, यस्ता भगवानको नाम लिनाले जगतमा के के हुन सक्ला? भक्त भागवतहरू, कहिलेकाहीँ हामीलाई प्रश्न उठ्ने गर्छ जब हामीले भन्छौँ नाम नामकारी निज सर्वशक्ति, भगवानका सम्पूर्ण शक्ति भगवत नाममै छन्। त्यसकारण केवल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यति नाम मात्र जप्नाले सर्वसिद्धि हुन्छ, भगवत प्रेम प्राप्त हुन्छ, भगवानका श्री चरण प्राप्त हुन्छन् भनेर हामीले भन्दाखेरि पढ्दाखेरि बडो आश्चर्य लाग्छ। यति सहजतापूर्वक होला र, यस्तो सजिलोसँग होला र? तर हेर्नुहोस् त, जब यही भौतिक जगतमा हामी यी बद्ध जीवहरूका नाम प्रयोग गरेर कति कति कार्य गर्न सकिन्छ भने सबै कारणका पनि आदि कारण परम परमेश्वर परमात्मा अखिल ब्रह्माण्ड विश्वनायक श्रीपति भगवान श्री कृष्ण चन्द्रका नामले के के मात्र गर्न सकेला भक्त भागवतहरू। जीवनको उद्देश्य नै नाम आसक्ति हुनु हो, नाम प्रति आसक्ति हुनु जीवनको उद्देश्य हो।
हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Hari Bol. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Krishna Krishna Hare Hare, Ram Ram Hare Hare.
अभिन्नतम नाम नामिने। यद्यपि भक्त भागवतहरू भगवत स्वरूप, भगवत लीला र भगवत नाम फरक केही पनि छैन। भगवानको स्वरूप स्मरण अनि भगवानको गुण रूप स्मरण र भगवान नाम कीर्तन, भगवानको स्वरूप र भगवत नाम भिन्न केही पनि छैन। अभिन्नत्वम नाम नामिने, नाम र नामी बीचको भिन्नता केही पनि छैन। यद्यपि शास्त्रमा त हामीले देख्न सक्छौँ कि नामी ब्रह्मको तुलनामा, नामी प्रभुको तुलनामा, भगवत स्वरूपको तुलनामा नाम ब्रह्मको कृपा अझ अधिक हुन्छ भक्त भागवतहरू। ती नामी ब्रह्म जो परमात्मा परमेश्वर श्रीकृष्ण चन्द्रको कृपा कटाक्ष होला नहोला, नित्य हरिनामको स्मरणबाट, जपबाट, ध्यानबाट, नामकै ध्यान, नामकै जप, नामकै कीर्तन, नामकै स्मरणबाट भगवत प्राप्ति अवश्य हुन्छ भक्त भागवतहरू। स्वयं भगवान श्रीकृष्ण मायाबद्ध जीवको उद्धारार्थ आफ्ना अहैतुकी कृपावश नामको रूपमा अवतीर्ण हुनुभएको छ। अतएव जो सौभाग्यवान जनहरू छन् श्री हरिनाम परायण सद्गुरुका कृपाले, सद्गुरुबाट श्री हरिनाम महामन्त्रको दीक्षा ग्रहण गरेर तत्पश्चात त्यही हरिनाम महामन्त्रको संकीर्तन संख्यापूर्वक नाम जप कीर्तन जपांशु जप एवं स्मरण आदिद्वारा भागवत आराधना गर्ने गर्छन्। शास्त्र अनुसार कलियुगमा नाम स्मरण या उपांशु जप भन्दा उत्कृष्ट उच्च स्वरले नाम संकीर्तन एवं श्रीनाम जपको महत्ता अधिक बताइएको छ भक्त भागवतहरू शास्त्रमा।